Hello guys, welcome to our vlog. Guys, आज चाहिँ हामी बुढाबुढी मिलेर कहाँ जाँदैछौँ? चन्द्रगढीसम्मको यात्रा छ हाम्रो। सानो सरकारी डकुमेन्ट निकाल्नु पर्ने छ। सो हाम्रो ब्लग, हामी बाटोतिर नै ब्लग बनाउँदै जान्छौँ। हाम्रो ब्लग हेर्नुहोला, अन्तिमसम्म हेरेर साथ दिनुहोला गाइज है। अब हामी यहाँबाट निस्किन लागेको लगभग अहिले बिहानको 10:30 बज्न लाग्यो। अब जाउँला जाउँला भन्दा भन्दै ढिलो भइगयो, चाँडै जाउँला भन्दा भन्दा गाइज ढिलो भइगयो। हाम्रो ब्लग अन्तिमसम्म हेरिदिनु होला अनि लाइक सेयर र सब्सक्राइब पनि गरिदिनुहोस् है गाइज। ल गाइज, अब चाहिँ हामी घरबाट निस्किन लागेको। अहिले चाहिँ लगभग 10:45 11 बज्यो होला। छिटो जाने भन्दा भन्दै अलिअलि ढिलो भयो गाइज होइन। घरबाट हिँड्दा नानी केटाकेटीसँग यस्तो हुन्छ, भनेको टाइममा निक्लिनु पाइँदैन। पछि हामी लगभग घरबाट निस्किन लागेको। ओ म्याडमको सवारी भयो, म्याडम आउँदै हुनुहुन्छ उताबाट। म यहाँ गाडीमा छु, हाम्रो मर्सिडिज यही हो। ल चढ, यतो गेट खोल अनि चढ। ल गाइज, हामी चाहिँ सतीघट्टा बगान आइपुग्यौँ। यो सतीघट्टाको बाटो हुँदै काँकरभिट्टाबाट हामी कहाँ जाँदैछौँ? चन्द्रगढी जाँदैछौँ। यो बाटो अहिले एकदम राम्रो छ। मेन हाइवे महेन्द्र हाइवे खासै राम्रो छैन, बाटो बनाउँदैछन्, त्यही भएर धुलो धुवाँ सब छ। यो बाटो चाहिँ अहिले राम्रो छ। अब एक दुईपल्ट त म पनि गएको छु। अब कन्फ्युज हुने हो कि कता पुगिने हो। यो बाटो चिया बगान हुँदै हामी गइरहेका छौँ। चिया बगान हेर्नु होला, यो चाहिँ सतीघट्टाको चिया बगान हो गाइस। बाटो ठिक छ अगाडि हो सतीघट्टाको चिया बगान। शीतल हावा आउँछ, धुलो धुवाँ केही छैन, मजा आउँछ। 10 गजा यतै पर्छ। नेपाल र इन्डियाको बोर्डर यही हो गाइस। यहाँबाट 10 गजा पनि देखिन्छ, यता पनि यहीँ नजिकै छ यही बाटो, यतातिर इन्डिया पर्छ गाइस। सब त्यो बाँध चाहिँ इन्डिया हो। त्यो पिलर देखाइदिनु हो, त्यो पिलर चाहिँ 10 गजा भएको नो मेन्स ल्यान्ड हुनुपर्ने, तर यहाँ पनि बस्ती बसेको छ गाइस। बस्न चाहिँ अब कतापट्टिको बस्ती हो, नेपाल र इन्डिया मिलिजुली बस्नु भएको छ यहाँनिर है। यो गाइस जिरो पोइन्टै छौँ हामी। यहीँबाट हो सिरिज त नाङ्गै भएछ नि, छैन केही।
यहीँबाट हो त छैन।
यही हो गाइस भाइरल सिरिज जग्गा चाहिँ, सिरिज चाहिँ छैन रहेछ। गयौँ अब 5 मिनट जतिमा आउनुपर्ने जस्तो लाग्छ। निन्दा खोलै रहेछ यो पनि। निन्दा खोला छेउको तल्लो बाटो आउँदाखेरि निन्दा खोला छेउको बगानको नाम के हो गाइस, यसो भन्नु होला है, मलाई थाहा छैन। हजुरहरूले यसो कमेन्टमा भन्नु होला बगान के हो। म चाहिँ अब प्रायः हिँडेको छुइनँ यो बाटो।
हामी पहिला भद्रपुर जाँदाखेरि यही बाटो जान्थ्यौँ होइन र?
यो होइन, त्यो धुलाडीको बाटो हो। यो कहाँ हो? त्यो त धुलाडीको बाटो जान्थ्यौँ म्याडम, सतीघट्टाको बाटो हो। चन्द्रगढी एयरपोर्ट देखाउँछु। माथिल्लो बाटो चाहिँ आउला भनेको थिएँ कि कस्तो यो बाटो चाहिँ माथिल्लो बाटो कहाँबाट एउटा प्लेन ल्यान्ड भइरहेको रहेछ। ल एयरपोर्ट पनि कट्यौँ हामी। चाहिँ राष्ट्रिय परिचय पत्र लिने ठाउँतिर जाँदैछौँ। एयरपोर्टबाट 2-4 मिनट दुरै पर्छ गाइज। हामी चाहिँ राष्ट्रिय परिचय पत्र लिने ठाउँमा छौँ होइन, भित्र खोजिरहेका छौँ। यहाँ पनि भिड यस्तो छ, कहिले आउने हो पालो, मान्छे मान्छे हुनुहुन्छ। हामी दिने ठाउँ खोजिरहेको छौँ, दिने ठाउँमै पत्ता लगाउन नसक्ने मान्छे मान्छे हुनुहुन्छ गाइज। अब हो कहिले आउने हो लाइन। सरकारी कार्यालयमा के साह्रो मान्छे हो, कति मान्छेको काम हुन्छ हौ, हेर्नु त ल।
के अरे कागज जम्मा गरेको, अब पर्खिने काम हो हाम्रो। कागज जम्मा गरिसकेपछि पर्खिनु पर्ने रहेछ, उहाँहरूले आफै आफ्नो हिसाबले उडाउनुहुन्छ है। हामीले आफ्नो पेपर बुझायौँ है, प्रतीक्षालयमा प्रतीक्षा गरिरहेको छौँ। अब 4-5 घन्टा पर्खिनु पर्ने परिस्थिति छ होइन। स्लो प्रोसेस हुँदो रहेछ, त्यो फिङ्गर प्रिन्ट पनि लगाउनु पर्ने रहेछ नि त, एक्टिभ गर्नु पर्ने रहेछ त्यहाँनिर। कार्ड लिएर पनि फिङ्गर, अब यो पुरै फिङ्गर बायोमेट्रिक अपडेट गर्ने रहेछ। अनि अलि लेन्दी रहेछ प्रोसेस चाहिँ। कार्ड लिएर अब पर्सनल्ली हरेक मान्छेको बायोमेट्रिक अपडेट गर्नुपर्ने रहेछ गाइस। त्यही भएर टाइम लाग्दो रहेछ, हरेक एकजना मान्छेको 5 मिनट 10 मिनटसम्म लाग्ने रहेछ टाइम। त्यही भएर टाइम चाहिँ अलिक छुट्याएर आउनुपर्ने रहेछ। आज काम हुन्छ कि हुँदैन हामी पनि कन्फ्युजनमा छौँ। आउन त आयौँ, काम हुने हुन्छ होला। Let's hope for the best. Guys यहाँ चाहिँ हाम्रो टाइम लाग्ने भयो। अब हामी कफी खान जान्छौँ गणपतिमा। गणपतिमा जाने,
थाहा छैन राष्ट्रिय पत्र भनेर।
गणपतिमा कफी पिएर आउनु पऱ्यो। मलाई चाहिँ कफी मन पर्दैन, उहाँ म्याडमले कफी पिउनुहुन्छ अरे। म चाहिँ यसो फ्रेसनरहरू खानु पऱ्यो। यहाँ पर्खेर बसेर पनि काम छैन।
मन पर्दैन चाहिँ गाइस भन्ने मात्र हो होइन, चिया पनि मलाई मात्रै मनपर्छ भन्ने हो, फेरि कतिचोटि दिए पनि नछोड्ने हो।
कफी म खान्न त, कफी
त्यस्तो बानी छ उहाँको चाहिँ। काम चाहिँ मेरो हो,
काम चाहिँ मेरो।
भरे खाने चाहिँ आफू पनि।
ल गाइज हामी कफी पिएर आउँछौँ। यहाँ हाम्रो टाइम लाग्छ, धेरै मान्छे हुनुहुन्छ, पर्खिराख्नु औचित्य हामीले देखेनौँ। अब जाने कफी सफी पिउने, यसो फ्रेस भएर आउनु पऱ्यो गाइस। त्यहाँ अगाडि गणपति एयरपोर्ट अगाडि एउटा गणपति छ, त्यहाँ जानु पऱ्यो। गाइज अहिले हामी कफी खान बसिरहेका छौँ बुढाबुढी होइन। हाम्रो काम ढिलो हुने भएर कफी अर्डर गरिसक्यौँ। भेनिला मिल्क सेक अरे, म चाहिँ लेमोनेड मिन्ट फ्लेभरको लेमोनेड अर्डर गरेको छु। भेनिला मिल्क सेक उहाँ म्याडमको कफी खाने भनेर आएर मिल्क सेक खाने। कस्तो छ, मिठो छ? पेस्ट्री मिठो छ? स्मुदी कस्तो छ? सम्झेर वाउ डेलिसियस स्मुदी मन पऱ्यो, राम्रो छ यहाँको पेस्ट्री। के पेस्ट्री अरे? बटर स्कच। स्क्वाच त हुइस्की पो हो नि त, पेस्ट्री पनि हुन्छ। गाइज हामीले चाहिँ कफी खाएर निस्किसक्यौँ होइन। अब हामी फेरि ब्याक टु the pavilion. हामी पछाडि अब फेरि त्यो हाम्रो काममा के अरे हाम्रो चाहिँ राष्ट्रिय परिचय पत्र लिने ठाउँमा हामी जाँदैछौँ। कफी सफी खाएर हामीले निस्क्यौँ यहाँबाट। अब फेरि हामी त्यहाँ गएर हाम्रो लाइनमा बस्नेछौँ, बस्दैछौँ गाइज है। गाइज मेरो चाहिँ आयो फाइनली, बुढाबुढीको दिएको, बुढाको चाहिँ आयो, अब बुढीको पर्खिरहेको छौँ हामी। मेरो काम भयो फाइनली, राष्ट्रिय परिचय पत्र आयो गाइज। 1-1.5 घन्टाभित्र आयो मेरो चाहिँ। अब त सँगसँगै दिएको दुईजनाको, एकजनाको आएको छैन, एकजनाको हामी पर्खिरहेको छौँ। स्याड न्युज भयो हाम्रो, स्याड न्युज भयो, एकजनाको काम भयो, एकजनाको काम भएन। तिम्रो चाहिँ उहाँ म्याडमको चाहिँ प्रिन्ट भएको छ अरे, तर यता आएको छैन अरे। 3 महिना पनि लाग्न सक्छ, 6 महिना पनि लाग्न सक्छ होइन त। मेरो चाहिँ गाइज, मेरो चाहिँ काम भयो धन्न होइन। होइन तिमी नेपालमा बस्ने मान्छेलाई यहीँ बस्ने पुरा आउने उठाउने कुदिहाल्ने भइगयो नि त नि।
म त अब यहाँ नेपालतिर भइरहन्न, ठिकै भयो। मेरो चाहिँ भइदिएको भए हुन्थ्यो, म आइरहनु पाउँदिनँ। फेरि पर्सनल्ली आफै आउनुपर्छ, जो पायो त्यही आएर अब कार्ड लान नमिल्ने रहेछ, त्यो बायोमेट्रिक अपडेट गर्नुपर्ने हुँदो रहेछ। त्यसको लागि अब विदेशमा बस्ने मान्छेलाई, नेपाल बाहिर रहिरहने मान्छेलाई त गाह्रै हुन्छ नि त आएको बेला होइन। नेपालमा भएको मान्छेलाई त जतिखेर आएर लिँदा नि भयो। मेरो काम भयो गाइज, फाइनली परिचय पत्र, राष्ट्रिय परिचय पत्र लियो। एकजनाको चाहिँ भएन, तर दुईजना हामी त्यसको लागि आएको थियौँ, एकजनाको चाहिँ भएन। उहाँको 3-4 महिना लाग्छ अरे अझै। अहिलेसम्म केही थिएन गाइज, अचानक भद्रपुरतिर पानी पऱ्यो एकदम ठुलो पानी परेर हामी रोकेको अवस्था छ। हामी घर जान ठ्याक्क लागेको, ठ्याक्क पानी पऱ्यो गाइज। हामी यतै चन्द्रगढीतिरै रोक्यौँ गाइज। अब हामी भिडियो पनि इन्ड गर्छौँ होला होइन, अब इन्ड गर्छौँ हामी भिडियो। पानी परिरहेको छ, यहाँनिर। यस्तो पानीमा कसरी जाने, अब बाटोमा नि खासै मोबाइल निकालिँदैन होला, त्यही भएर हामी हाम्रो भिडियो यहीँ एन्ड गर्छौँ। हाम्रो च्यानललाई लाइक, सेयर एन्ड सब्सक्राइब गरिदिनु होला। तपाईँहरूको मायाको खाँचो छ हामीलाई गाइज। सब्सक्राइब गरिदिनु, भिडियो लास्टसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद guys. See you all, God bless you all.